थारू समुदायको अंशबन्डा गर्ने शैली आफैमा विशिष्ट छ। यहाँ केवल जमिन मात्र बाँडिँदैन, घरका इँटा, काठ र भाँडाकुँडा समेत बराबरी गरिन्छ। बर्दियाको एउटै आँगनमा 59 जनाको एउटा विशाल परिवार वर्षौंदेखि सँगै बस्दै आएको थियो। काठ र खरबाट परम्परागत शैलीमा बनाइँदै गरेका घरहरू लहरै उभिँदैछन्। सामूहिक श्रमदान मार्फत सबैले एकअर्काको घर निर्माणमा सघाइरहेका छन्। चार पुस्तादेखि संयुक्त रूपमा बस्दै आएको यो परिवार माघी पर्वमा गरिएको निर्णय अनुसार छुट्टिएको हो। अहिलेसम्म कानुनी अंशबन्डा भएको छैन, आपसी सहमतिमै काम भइरहेको छ। अझ रोचक त के छ भने गर्भमा रहेको शिशुलाई समेत भविष्यको हकदार मानेर अंश छुट्याउने परम्परा यहाँ अझै जीवित छ। तर यो अंशबन्डाले सम्बन्ध भने छुट्याउँदैन। परम्परा अर्थात् सामूहिक श्रम प्रणालीले उनीहरूलाई अझै एकै सूत्रमा बाँधेको छ।
हामी चाहिँ अहिले 59 जनाको परिवार थियौँ। त्यसमा चाहिँ अहिले बुवा आमा चाहिँ बित्नुभयो यही गत मङ्सिरमा। अहिले चाहिँ हामी अब दाजुभाइ तीन, हाम्रो बुवाहरू चाहिँ तीन भाइ थिए। माइला अङ्कल अन्ति चाहिँ पहिले बित्नुभयो, बुवा आमा चाहिँ अहिले मङ्सिरमा बित्नुभयो। अब कान्छा अङ्कल र अन्ति हुनुहुन्छ। अनि तिनजना बुवाको चाहिँ हामी नौ भाइ, नौ भाइमा फेरि हामी यो साल चाहिँ माघीबाट चाहिँ सहमतिमै अहिले 12 घर भएको छौँ। 12 घर भएको छौँ। दुई भाइ चाहिँ कर्मलामा छन् हाम्रो, यहाँ चाहिँ 10 घर भयो।
संयुक्त परिवार हुँदा कामको आलोपालो हुने गरे पनि अहिले प्रत्येक घरले आफ्नो काम आफै गर्नुपर्ने भएको छ। सगलमा हुँदा खाना पकाउने जिम्मेवारी पनि हेरफेर भइरहन्थ्यो। एकजनाको 1.5 महिना खाना पकाउने पालो पर्ने गरेको जेठी बुहारी रामदुलारी चौधरीको भनाइ छ।
सामूहिक रूपमै पकाइरहेको छौँ खाना चाहिँ। आजभोलि त मान्छे बढेछन्, खाना यो घर बनाउन बोलाछन् बाहिरको मान्छेलाई। आजभोलि त 60-65 जनाको खाना पाक्छ हाम्रो, एकजनालाई मात्रै पकाउँछौँ।
पारिवारिक संरचना फेरिए पनि यो बस्तीको एउटा चुनौती भने फेरिएको छैन, त्यो हो जङ्गली हात्तीको त्रास। पत्थरबोझी क्षेत्र नेपाल र भारत जोड्ने खाता कोरिडोरमा पर्छ। हात्तीहरूको यो मुख्य हिँड्ने बाटो भएकाले यहाँ बासिन्दाले वर्षेनी धनजनको क्षति बेहोर्नु परिरहेको छ।
यो ठाउँमा चाहिँ इन्डियाबाट आउँदा पनि चाहिँ हात्तीले छुने र निकुञ्जबाट जाँदा पनि हात्तीले छुने भएकोले हामी चाहिँ यहाँ कसरी दुःख पायौँ। पहिला चाहिँ हाम्रो यहाँ गोठ मात्रै थियो र यता चाहिँ ठाँटी थियो। त्यो ठाँटीलाई चाहिँ भट्काउँदा भट्काउँदा प्रत्येक वर्ष भट्काइदिने। त्यसपछि अब चाहिँ यहाँ बाली बस्दैन, हामी चाहिँ अब यहीँ जानुपर्छ भन्ने कुरो हो। पहिला चाहिँ त्यो टोलमा थियो हाम्रो चाहिँ 10 वर्ष अगाडि त्यो टोलमा थियो घर। अनि त्यहाँबाट हामी यहाँ सर्यौँ। सर्ने बित्तिकै फेरि चाहिँ जुन साल हाम्रो चाहिँ यहाँ घर बन्यो त्यही साल चाहिँ यो सानो घर यहीँ थियो भान्सा, त्यसलाई आएर भट्कायो। त्यसपछि अर्को वर्ष यहाँको चाहिँ यो घरमा चाहिँ भट्कायो हात्तीले। लगातार चाहिँ भट्काएको भट्काइ छ। अहिले चाहिँ यो सालभरि चाहिँ बचिएछ भनौँ।
वन्यजन्तुको यो जोखिम कम गर्न स्थानीय स्तरमा प्रयास नभएको होइन। खाता सामुदायिक वन समन्वय समितिले विद्युतीय बार र लघु बिमा जस्ता कार्यक्रम अघि सारेको छ। यहाँका 4000 भन्दा बढी घरधुरीको बिमा गरिएको छ, जसले क्षति पुगेका परिवारलाई 1.5 लाख रुपियाँसम्मको राहत दिने गर्छ।
मिनिमम 7,000देखि लिएर 1,08,000सम्म उहाँहरूले क्षति बापत बिमा शुल्क पाउनु भएको छ। हाम्रो अहिलेसम्म गरेर 7,94,048 रुपियाँ हामीले समुदायलाई र हात्तीले घर फाले बापत अथवा विपदमा चाहिँ दिइरहेको छौँ। कोरिडोरको मान्छेहरूको दुःख, बर्दिया राष्ट्रिय निकुञ्ज जुन सरकारको हेर्नुपर्ने दृष्टि छ नि, त्यो चाहिँ अलिकति फरक छ कोरिडोरमा। अब बर्दिया राष्ट्रिय निकुञ्जको मुटु भनेको खाता कोरिडोर हो, तर सरकारले बाघ संरक्षण भनेर जहिले पनि उतातिर मात्रै गर्ने, तर यहाँको जनतालाई तालले मात्रै सहयोग गरेको छ। अहिलेसम्म नेपाल सरकारबाट कुनै पनि सहयोग भएको छैन।
परम्परागत माटो र बाँसका घरहरू हात्तीको आक्रमणमा सजिलै भत्किन्छन्। पक्की घर बनाउने सामर्थ्य सबैमा छैन। संयुक्त परिवारबाट छुट्टिएर नयाँ जीवन सुरु गर्न लागेका मंगरुका सन्तानहरूका लागि सांस्कृतिक धरोहर जोगाउने कि ज्यान जोगाउने भन्ने दोसाँध कायमै छ। तर मानव वन्यजन्तु द्वन्द्वको जोखिमबीच पनि सहकार्यको उदाहरण बनेको यो बस्तीले परम्परा र सह अस्तित्वको सन्देश भने दिएको छ। एपी1 टेलिभिजनका लागि बर्दियाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।